हेलो एभ्रिवान, हेरिडिटीको यो दोस्रो नम्बर भिडियोमा तपाईको स्वागत छ। योभन्दा पहिलाको भिडियोमा मैले इन्ट्रोडक्सन भनेको थिएँ। हेरिडिटी भनेको मतलब के हो, कसरी ह्युमन्समा, कुनै पनि एनिमल्समा वा कुनै पनि प्लान्टमा कसरी हेरिडिटी हुन्छ, त्यसैको यो समरी हो, समरी पिक्चर। जसमा मैले के बनाएको छु, सबभन्दा पहिले एउटा डिएनए बनाएको छु जुन एउटा सेलमा रहेको छ। त्यो डिएनएले आरएनए बनाउन सक्छ र त्यो आरएनएले केमिकल बनाउँछ अनि त्यही केमिकल चाहिँ हाम्रो क्यारेक्टर डिसाइड हुन्छ हैन, कुन बढी लामो हुन्छ, कुन छोटो हुन्छ, कसको कपाल घनाकार हुन्छ, कुन कालो हुन्छ, कुन गोरो हुन्छ, त्यो सबै क्यारेक्टर। त्यसपछि त्यो सेल बिस्तारै बिस्तारै आफ्नो आयु पुरा गर्दै जान्छ। एउटा टाइम आउँछ नि जब त्यसलाई एउटाबाट दुईटा हुनुपर्छ, त त्यो ठ्याक्कै हुनुभन्दा पहिला त्यसले आफ्नो ठुलो डिएनएलाई सानो गर्नुपर्छ, जसलाई हामी क्रोमोजोम भन्छौँ, सानो डिएनएलाई। र क्रोमोजोम भयो, डिएनएले क्रोमोजोमको रूपमा चेन्ज गरेपछि त्यो सेल डिभिजनमा जान्छ र एउटाबाट दुईटा बन्छ वा दुईभन्दा बढी पनि बन्न सक्छ। त्यसपछि त्यो फाइनली जुन प्यारेन्ट्सबाट जुन क्यारेक्टर भनेको जुन डिएनए यहाँ आयो, त्यो डिएनएले कसरी त्यो मान्छे मेल हुन्छ कि फिमेल हुन्छ त्यो डिसाइड कसरी गर्छ, वा अरू क्यारेक्टर कुन लामो हुन्छ, कुन छोटो हुन्छ, कुन कालो हुन्छ, कुन गोरो हुन्छ, कसरी डिसाइड हुन्छ, त्यसको बारेमा पनि पढ्नेछौँ। त्यो अलग अलग भिडियोको टपिक हो। आजको त टपिक त्यही हुन्छ, यसैको बारेमा डिटेलमा पढ्नेछौँ। बाँकी भिडियोमा यो सबै हेरौँला, ठिक छ? त सुरु गरौँ यसैबाट। ला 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 ला। चराहरू। Video number 2, heredity video number 2, DNA। यसको फुल फर्मबाट सुरु गरौँ। फुल फर्म यसको धेरै खतरनाक छ, डिअक्सी राइबो, ठिक छ। यो एउटा केमिकलको नाम हो। न्युक्लियस किनभने न्युक्लियसमा पाइन्छ, एसिड किनभने डिएनए एउटा एसिड हो। यसको नाम हो deoxyribo nucleic acid. Deoxyribo एउटा केमिकल हो जसले डिएनएले बनाउँछ, त्यसैले यसबाट नाम निकालेर राखिदिएछौँ। न्युक्लिक किनभने न्युक्लियसमा पाइन्छ, एसिड किनभने यसलाई पानीमा राख्नुभयो नि त एसिड जस्तो यसले हाइड्रोजन निकाल्छ कि, त्यसैले यसलाई एसिड भन्ने। अब सबैभन्दा पहिला बेसिकबाट सुरु गरौँ। यसको लोकेसनबाट डिएनए कहाँ पाइन्छ त? अफकोर्स पढ्यो कि न्युक्लियसको भित्र पाइन्छ, तर अरू अरू ठाउँमा पनि पाइन्छ, जस्तै भाइरस। थाहा छ नि भाइरस के हो? भाइरसलाई नत्र मान्छे लिभिङ नै मान्छ भनेको साइन्टिस्टहरूले, नत्र त्यसलाई लिभिङ नै मान्छ, नत्र नन लिभिङ नै मान्छ। यो दुवैको बिचको कुरा हो। किन? किनभने लिभिङ, मैले लाइफलाई के भनेको थिएँ, लाइफ भनेको त्यसमा केमिकल रिएक्सन हुनु पर्यो। तर भाइरस जुन छ नि त्यो जब कुनै लिभिङ वस्तु, लिभिङ चिजबिजको बाहिर रहन्छ त त्यसमा कुनै केमिकल रिएक्सन भएको रहेको हुँदैन, तर जसरी शरीरको भित्र आउँछ नि त्यसले केमिकल रिएक्सन गर्न सुरु गरिदिन्छ। त यो लिभिङ हो कि नन लिभिङ हो भन्न गाह्रो हुन्छ, तर पनि भाइरससँग डिएनए हुन्छ। कहाँ हुन्छ त? यो हो भाइरस। भाइरसको जुन डिएनए छ नि एउटा यसरी यसको भित्र हुन्छ, ठिक छ। यो भाइरसको एउटा प्रोटिन कोट हो जसको नाम क्याप्सिड। यो क्याप्सिड प्रोटिनबाट बनेको हुन्छ, ठिक छ। र यसको भित्र हुन्छ यो डिएनए। त भाइरसको भित्र पनि डिएनए पाइन्छ। त्यस्तै हामी प्रोकार्योटिकमा पनि डिएनए हेर्न सक्छौँ। प्रोकार्योटिक भनेको के हो? त्यही ब्याक्टेरियाहरू सबै। प्रोकार्योटिकमा कहाँ डिएनए पाउन सक्छौँ हामी? डाइरेक्टली साइटोप्लाज्ममा नै। डाइरेक्टली हामी साइटोप्लाज्ममा नै पाउन सक्छौँ डिएनए प्रोकार्योटिकमा। प्रोकार्योटिक मतलब के हो? न्युक्लियस नभएको, त्यही नै हो, त्यसमा न्युक्लियस छैन। अब क्वेसन आउँछ कि यसको डिएनएले खतरा भइरहेको छैन, यो डाइरेक्ट यसरी साइटोप्लाज्ममा राखेको छौँ, हामी न्युक्लियसमा किन डिएनए राख्छौँ? न्युक्लियसमा डिएनए राख्नुको कारण के हो? त्यो डिएनएलाई हामीलाई प्रोटेक्सन दिनु छ। यहाँ यसलाई प्रोटेक्सन मिलिरहेको छैन त डिएनए त खराब हुन सक्छ। एक्चुअली यसको आफ्नै मेकानिजम छ आफ्नो डिएनएलाई प्रोटेक्ट गर्ने, अलग अलग किसिम किसिमको, त्यो हामीलाई पढ्नु छैन। तर पनि यसको पनि मेकानिजम छ प्रोटेक्ट गर्ने, तर युकार्योटिक जस्तो खतरनाक मेकानिजम छैन। त्यसैले नि यिनीहरूको डिएनए नि बारम्बार बारम्बार ड्यामेज भइरहन्छ, जसको कारणले यिनीहरूमा म्युटेसन धेरै हुन्छ। त्यसैले त यति Different different species of eukaryotic तपाईँले पाइहाल्छ। के तपाईँ यहीँ मात्र यहाँको ब्याक्टेरिया हेर्नुभयो नि, यही 1000 स्पिसिस अफ ब्याक्टेरिया मिलिहाल्छ। 1000 त मैले कमै भन्ने, त्योभन्दा पनि बढी टाइप्स अफ ब्याक्टेरिया मिलिहाल्छ तपाईँलाई। त्यसपछि युकारियोटिकमा अब हेरौँ, युकारियोटिकको कहाँ पाउँछ पऱ्यो अहिले। युकारियोटिकको यसरी न्युक्लियसको भित्र डिएनए पुरा तरिकाले सुरक्षित रहेको हुन्छ। सो यो डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेस हो जहाँ हामी डिएनएलाई हेर्न सक्छौँ र यो सबै जहाँ पनि होस्, यहाँ होस्, यहाँ होस् वा त्यहाँ होस्, सबै डिएनएको काम एउटै छ, सबै डिएनएको स्ट्रक्चर एउटै छ, सबै डिएनएको काम गर्ने तरिका एउटै छ। त हामी यसको बारेमा पढ्छौँ, ठिक छ, युकारियोटिकको टाइपको। त्यसपछि यो पढिहाल्छौँ नि त यो बाँकी सबै सेम नै काम गर्छ, त्यसलाई हामी पढ्नु छैन, तर यो पढिदिन्छु नि त बुझिहाल्नु होला कि यो जसरी काम गर्छ त्यस्तै योहरू पनि काम गर्छ। त सुरु गरौँ। यो डिएनए को सबभन्दा पहिला हामी स्ट्रक्चर बुझ्छौँ कि यो डिएनए बनेको कसरी हुन्छ, त्यसपछि हामी फाइनली पुग्न सक्छौँ कि डिएनए काम कसरी गर्छ। पहिला स्ट्रक्चर क्लियर हुनु पर्यो नि, तब नै बुझ्न सक्छौँ कि काम कसरी गर्छ। सबभन्दा पहिला एउटा म मिसकन्सेप्सन हटाउन सक्छु, डिएनए सानो हुँदैन, त्यति सुन्दर त हुँदैन। यसरी मैले सुन्दर बनाएको थिएँ त्यसरी सुन्दर पनि हुँदैन के, यो धेरै ठुलो ठुलो हुन्छ के। यसरी यसरी न्युक्लियसको भित्र नि यसरी धागो जस्तो पुरा पुरा फैलिएको हुन्छ। र यो यस्तै बढी नै फैलिएको हुन्छ नि, धेरै पुरा पुरा न्युक्लियस छाम लिएको हुन्छ क्या, यसले धेरै फैलिएको हुन्छ। अब यसले डबल डबल अफकोर्स बनेको हुन्छ, ठिक छ नि। मतलब म अलिकति ठुलो बनाएर बनाइरहेको छु। यसरी पुरा पुरा न्युक्लियसलाई छाम लिन्छ यसले, ठिक छ। पुराको पुरा न्युक्लियस यही डिएनएले भरेको हुन्छ। त डिएनए सुन्दर त हुँदैन। त अब पुराको पुरा डिएनएको नि, मतलब यति ठुलो ठुलो डिएनए भए पनि नि त्यसको बेसिक स्ट्रक्चर सेम सेम हुन्छ, भनेको एउटा सेम युनिट हुन्छ, त्यही सेम सेम युनिट मिलेर पुरा पुरा डिएनए बनाएको हुन्छ कि। त एउटा त्यही युनिटलाई पढ्लियो त हामीलाई काम कम्प्लिट हुन्छ। त मानिलिनुहोस् यति स्ट्रक्चरलाई पढिरहेछु, त्यसमा हेर्ने, ठिक छ, यो स्ट्रक्चरलाई यसरी जुम गरेर ठिक छ, यहाँको यति पार्टलाई काट्यो अनि यसरी हेरिरहेछौँ। यसमा तपाईँ के हेर्नुहुन्छ नि कि यसमा एउटा र दुईवटा यसरी स्ट्रक्चर छ। पहिला यो डिएनए कस्तो छ, यो DNA is like thread, thread like structure हुन्छ डिएनए को। त्यही थ्रेडलाई स्ट्रक्चरलाई को थ्रेड लाइक स्ट्रक्चरमा सानो एउटा थ्रेड काट्यो भने त्यो यसरी हेरिन्छ। अब यो एउटा थ्रेड भनेको यो थ्रेड जुन स्ट्रक्चर छ त्यो पनि दुईवटा थ्रेडबाट बनेको छ र त्यो दुईवटा थ्रेड यसरी एक अर्कोमा बेरिएको हुन्छ। अब यो एक आपसमा कनेक्टेड कसरी हुन्छ, यिनीहरूले कनेक्ट गर्न नि एउटा केमिकल हुन्छ जसको नाम नाइट्रोजनस बेस हो। यसले यसरी एक अर्कोलाई अट्र्याक्सनले एक अर्कोलाई बाँधेको हुन्छ, जसले यिनीहरू एक अर्कोलाई छाड्दैन, भनेको जोडीमा आउँछ डिएनएहरू, ठिक छ। यस्तै पुरा पुरा फैलिएको हुन्छ। अब यो कस्तो हुन्छ तपाईँले इमेजिन गर्नु छ नि त यो ल्याडर जस्तो हुन्छ। अब धेरैजनाले भन्छ ल्याडर जस्तो, यो त मलाई कहीँबाट सिँढी जस्तो लागिरहेको छैन, भनेको जो जुन सिँढी हुन्छ नि यस्तो, यो यस्तै हुन्छ तर ट्विस्टेड, भनेको यो सिँढी छ, यसले यसरी ट्विस्ट गरिदिनुहोस् यो बनिहाल्छ। So like a ladder but twisted, ठिक छ। यो ध्यानमा राख्नु होला कि डिएनए ल्याडर जस्तो हुन्छ तर यसले ट्विस्ट गरिदिनु भयो त त्यस्तो टाइपको हुन्छ। अब यसलाई नि, यस्तो यो ल्याडरलाई भनेको यो ट्विस्टेड ल्याडरलाई नि पढ्न गाह्रो हुन्छ, त्यसैले हामी के गर्छौँ नि यसको पनि केही पार्ट काटेर अनि यसलाई यो जुन ट्विस्टेड थियो त्यसलाई फेरि सोझो गरिदिन्छौँ र अनि ल्याडर जस्तो बनाइदिन्छौँ। भनेको अब यसलाई पनि यसरी ल्याडर जस्तो बनाइरहेको छौँ हामी। ओके, मात्र काटेर अनि जुन ट्विस्टेड थियो त्यसलाई हामी ल्याडर जस्तो बनाइदियो। यस्तो थियो, यस्तो थियो, यसलाई यस्तो मात्र गरिदिइरहेछु, ठिक छ नि। अब हामी यसको स्ट्रक्चर पढ्न सक्छौँ। यसको स्ट्रक्चरमा के हुन्छ? सबभन्दा पहिले एउटा सुगर हुन्छ, ठिक छ। पहिलो कुरा सुगर, र यस्तो यस्तो सुगर हुँदैन, त्यो सुगर फिक्स हुन्छ। त्यो सुगरको नाम हो डिओक्सीराइबोज सुगर हो। त्यही यसको फुल फर्म थियो डिओक्सीराइबो न्युक्लिक एसिड, त यसैबाट आएको थियो डिओक्सीराइबो, ठिक छ। त सुगर हुन्छ डिओक्सीराइबोज, अरू कुनै सुगर हुँदैन, त्यही सुगर हुन्छ। अनि त्यो सुगर माथि र तलबाट एउटा केमिकलले टाँसेको हुन्छ जसलाई हामी फस्फेट भन्छौँ, ठिक छ नि। यो हो फस्फेट, यो हो सुगर। दोस्रो कुरा फस्फेट आयोनले बाँधिएको हुन्छ माथि र तलबाट। र यो फस्फेट आयोन भनेको त्यही तपाईँ यो फर्मुला हेर्नुभएछ H3PO4 phosphoric acid, त यो PO4 हो फस्फेट आयोन, ठिक छ नि। अर्को कुरा के हुन्छ यसमा? यसबाट यसरी एउटा डन्डा जसो निस्किएको हुन्छ, ठिक छ, जसलाई हामी नाइट्रोजनस बेस भन्छौँ, नाइट्रोजनस बेस। तेस्रो कुरा के आइहाल्यो? Nitrogenous base. यो भयो एउटा युनिट। अब यही बारम्बार बारम्बार रिपिट हुन्छ, यो साइड पनि रिपिट हुन्छ, त्यो साइड पनि रिपिट हुन्छ, मात्र यही कुरा हो। त एकचोटि रिपिट गरेर हेरौँ। अब यो छ, यो फेरि के कसबाट कनेक्ट हुन्छ? एउटा सुगरबाट। कुन सुगर? डिओक्सीराइबोज सुगर। यसको तलपट्टि फेरि एउटा फस्फेटबाट कनेक्ट हुन्छ। यो के कनेक्टबाट हुन्छ? एउटा नाइट्रोजनस बेसबाट। तर यो नाइट्रोजनस बेस र यो नाइट्रोजनस बेस सेम हुन पनि सक्छ, नहुन पनि सक्छ। के छ नि, नाइट्रोजनस बेस चार किसिमको पाइन्छ। एडिनिन जसलाई एले डिनोट गरिन्छ, ग्वानिन जसलाई जीले डिनोट गरिन्छ, थाइमिन जसलाई टीले डिनोट गरिन्छ, साइटोसिन जसलाई सीले डिनोट गरिन्छ। त चार किसिमको नाइट्रोजनस बेस हाम्रो डिएनए को भित्र पाइन्छ। त यो चारटै मध्ये कुनै हुनसक्छ। मान्नुहोस् यो ए भयो नि, त हुनसक्छ यो ए होस् वा हुनसक्छ टी होस् वा हुनसक्छ सी होस्, जुन पनि हुनसक्छ, ए पनि हुनसक्छ, सी, टी, यो चारटै मध्ये कुनै हुनसक्छ, जरुरी छैन केही फिक्सैमा होस्, ठिक छ। अब सेम रिपिट हुन्छ यस्तै, यो फस्फेटबाट सुगर, कुन सुगर? डिओक्सीराइबोज सुगर कनेक्टेड हुन्छ, डिओक्सीराइबोज सुगर फेरि तल फस्फेटबाट कनेक्ट हुन्छ, यहाँबाट नाइट्रोजनस बेस हुन्छ, कुन हुन्छ? जुन पनि हुनसक्छ, मान्नुहोस् टी छ, ठिक छ। त्यस्तै तल जाँदै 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 जान्छ, यस्तै सेम स्ट्रक्चर, र फाइनली एन्डमा नि मात्र एउटा यस्तो फस्फेट छुटिहाल्छ, सिम्पल। अब यो यताको भइहाल्यो, अब उताको बनाउनु छ त उताको नि यस्तै हुन्छ तर उल्टो। भनेको यो हेर्नु भइरहेछ त एरो जस्तो माथि गएको हेरिरहेछ कि छैन, माथि जस्तो हेरिरहेछ नि, सेम यस्तै यहाँ पनि हुन्छ तर यसलाई पल्टाइदिनुहोस्। अब यस्तै राख्नुहुन्थ्यो त यो यता न यता, यो पनि लाइन पनि यता गइहाल्थ्यो, त यस्तो हुन्छ, यसलाई उल्टाएर यसरी राखिदिनुहुन्छ भनेको अब उल्टियो यसरी। अहिले पनि सेम छ, यो हो सुगर जुन डिओक्सीराइबोज सुगर हुन्छ, यो तल र माथिबाट फस्फेट आयोनले कनेक्टेड हुन्छ र यो सुगर नाइट्रोजनस बेसबाट कनेक्टेड हुन्छ। यो नाइट्रोजनस बेस अब के हुन्छ? यो चारटै मध्ये कुनै हुन सक्छ? रङ, चारटै मध्ये अब कुनै हुन सक्दैन। के हुन्छ नि, यो नाइट्रोजनस बेसहरूको स्ट्रक्चर फिक्स हुन्छ। एले नि जहिले पनि टीसँग डबल बन्ड बनाउँछ, भनेको मैले भन्न के चाहेको जुन एडेनिन छ त्यो थाइमिनसँग दुईवटा बन्ड बनाउँछ। एडेनिनसँग के हुन्छ नि, यो एडेनिन हो, यससँग नि दुईटा हाइड्रोजन एटम हुन्छ नि जसमा अलिकति प्लस चार्ज हुन्छ, के पार्सियल प्लस चार्ज। अनि यो जुन छ, यो जुन पनि नाइट्रोजन बेस होस्, यो एले त्यस्तो नाइट्रोजनस बेस चाहिरहेको छ नि जुन यससँग अट्र्याक्ट होस्, नत्र अर्को आयो भने नि त्यसरी राम्रोसँग अट्र्याक्ट हुन सक्दैन अनि त्यो टुट्छ। त्यसैले यहाँ त्यसले यस्तो चाहियो जुन यसलाई अट्र्याक्ट गरोस्। त यससँग फिट हुन्छ थाइमिन, किनभने थाइमिनसँग अक्सिजन हुन्छ जसमा नेगेटिभ, अलिकति नेगेटिभ चार्ज हुन्छ। यसले के हुन्छ, यसमा अलिकति पोजिटिभ चार्ज हाइड्रोजनमा, यसमा नेगेटिभ चार्ज अक्सिजनमा, दुवैजना एकअर्कोलाई अट्र्याक्ट गर्छ, जसको कारणले एउटा लाइनमा फिक्स हुन्छ। तिनीहरू यसरी अट्र्याक्ट भएर यसरी फिक्स हुन्छ। त्यहाँ दुईटा हाइड्रोजन एटम छ नि, अनि यहाँ दुईटा पोजिटिभ चार्ज अनि दुईटा नेगेटिभ चार्ज, त्यसैले यसलाई डबल बन्ड भन्छौँ। त ए र टीमा डबल बन्ड हुन्छ। त्यस्तै सेम, ठिक छ, यो एटी भयो। त्यस्तै अर्को बनायो हामी, यो फस्फेटबाट कनेक्ट भयो सुगर, फेरि यो अर्को फस्फेटबाट, अनि यहाँ फेरि अर्को। अब यो सी छ त के सीको सामुन्ने कुनै पनि नाइट्रोजन बेस हुन सक्दैन? हुँदैन। सी जहिले पनि जीसँग ट्रिपल बन्ड बनाउँछ। अब सीसँग ट्रिपल हाइड्रोजन हुन्छ, के ट्रिपल हाइड्रोजन हुन्छ जससँग चार्ज हुन्छ, भनेको तिनवटा चार्ज हुन्छ, र यससँग नाइट्रोजन हुन्छ जससँग तिनवटा नेगेटिभ चार्ज हुन्छ, यससँग तिनवटा पोजिटिभ चार्ज हुन्छ, दुवैजना एक आपसमा अट्र्याक्ट गर्छ, त्यसैले सी ट्रिपल बन्ड जी। अब यो फिक्स हुन्छ, यदि यहाँ सी छ त यहाँ जी हुनै पर्छ। त्यस्तै अरू बनाइरहेछु म। फेरि एउटा अझ सुगर बनाएँ, यो सुगर यसरी माथि तलबाट फस्फेटबाट कनेक्ट छ र यहाँ एउटा नाइट्रोजनस बेस हुन्छ। कुन बेस हुन्छ नाइट्रोजनस? आफैले केही न राख्न सक्नुहुन्न, एउटा एक डाइरेक्सनको तपाईँ आफैले जे पनि राख्नुहोस्, तर अर्को डाइरेक्सनमा बनाउँदा नै तपाईँ आफैले राख्न सक्नुहुन्न, तपाईँले यो रिलेसनबाट राख्नुपर्छ। यहाँ टी छ त यहाँ कुन हुन्छ? टी छ त त्यो एसँग बन्ड बनाउँछ, भनेको यहाँ ए हुन्छ, यसरी बन्ड बन्छ यहाँ। बुझ्नुभयो कसरी काम गरेछ? अनि यसमा यस्तै लास्टमा पुग्नुभयो त यहाँ पनि एन्ड खाली रहन्छ, अनि यहाँ त एन्ड फस्फेट खाली नै छ। यस्तै ठुलो गएर जान्छ, अनि यही ठुलो हुँदै जान्छ, त्यसपछि मुड्छ, त्यसपछि त्यस्तो खतरनाक स्ट्रक्चर बन्छ। बेसिक स्ट्रक्चर बुझ्नुभयो? अब यो स्ट्रक्चर बुझिहाल्नुभयो त यसमा केही नोमेनक्लेचरहरू छ, त्यसले पनि बुझिलिनुहोस्। सबभन्दा पहिला यो सुगर र फस्फेट जुन छ यसलाई हामी एउटाले भनेको सुगर प्लस फस्फेट, यो दुवैलाई हामी एउटा सिम्पल नाम दिन्छौँ। यो हेर्नुहोस्, यो हो सुगर, यो फस्फेट, यो हो सुगर, यो हो phosphate, phosphate sugar, phosphate sugar phosphate. त यो के बनाइरहेछ? एउटा तरिकाले ब्याकबोन बनाइरहेछ नि, जस्तै हाम्रो यो ब्याकबोन हुन्छ जसले स्ट्रक्चरलाई सम्हालेर राख्छ, त्यस्तै यो काम गरिरहेछ, त्यसलाई ब्याकबोन भन्छौँ हामी। त्यस्तै यो सुगर र यो नाइट्रोजनस बेस छ, त्यसको पनि एउटा नाम छ, सुगर प्लस नाइट्रोजिनस बेस। यसलाई हामी न्युक्लियोसाइड भन्छौँ। न्युक्लियोसाइड ध्यान राख्नु ल, यस न्युक्लियोसाइड यसलाई भन्छौँ, टाइड होइन साइड, साइड न्युक्लियोसाइड भन्छौँ। त्यस्तै योलाई न्युक्लियोसाइड। अब यो तिनटैलाई भनेको sugar plus nitrogenous base plus के बच्यो? सुगर नाइट्रोजनस बेस एउटा फस्फेट बच्यो। यो फस्फेट भनेको यो पुराका पुरा। अब नाइट्रोजनस बेसमा त कुनै पनि नाइट्रोजनस बेस होस्, सुगर नाइट्रोजनस बेस र फस्फेट यो तिनटैलाई मिलाएर हामी न्युक्लियोटाइड भन्छौँ, ठिक छ। यहाँ टाइड टीबाट, यहाँ यस न्युक्लियोसाइड, यहाँ टाइड, ठिक छ, न्युक्लियोटाइड भन्छौँ। बुझ्नुभयो? त यो एउटा न्युक्लियोटाइड, यो अर्को न्युक्लियोटाइड, यो अर्को न्युक्लियोटाइड, यो अर्को न्युक्लियोटाइड, यो अर्को nucleotide, 1 nucleotide, 2 nucleotide, 3 nucleotide, 4 nucleotide, 5 nucleotide, 6 nucleotide, 7, 10, 11, 13, 100 nucleotide। त धेरै बढी जब न्युक्लियोटाइड हुन्छ नि, भने धेरै बढी कुनै पनि कुरा हुन्छ त त्यसमा पोली हामी लगाउँछौँ र पोली भनेको धेरै। त्यसैले डिएनएलाई नि हामी एउटा पोली न्युक्लियोटाइड भन्छौँ। ओके, किनभने धेरैवटा न्युक्लियोटाइड मिलेर बनेको छ। साथै डिएनएमा हेर्नुहोस्, एउटा यो डाइरेक्सनमा गइरहेछ, एउटा यो डाइरेक्सनमा गइरहेछ, दुईटा स्ट्र्यान्ड छ तर दुवै एक अर्कोबाट प्यारलल त छ तर उल्टा डाइरेक्सनमा, प्यारलल त छ तर उल्टा डाइरेक्सनमा, एन्टी प्यारलल। यसलाई भन्छौँ एन्टी प्यारलल। प्यारलल हुन्छ तर उल्टा डाइरेक्सनमा। अब धेरैजनाले भन्छ यहाँ कसरी प्यारलल छ, त प्यारलल हुन्छ यसरी पनि छ नि, त यो पनि आफ्नो डिस्टेन्स मेन्टेन गरेर राख्छ के। नर्मली प्यारलल भनेको मतलब यो होइन कि सिधा लाइनमा पुग्नु पऱ्यो, यसरी घुमाउरो भएर पनि प्यारलल हुनसक्छ वस्तुहरू, ठिक छ। त यसरी दुई strand anti parallel. So basically हामी डिएनएलाई भन्न सक्छौँ a thread like structure, a polynucleotide with thread like structure having two strands anti parallel to each other. Okay, यो तिनटै लेख्यो नि, एक दुई, सरी यो एक, यो दुई, यो तिन, यो तिनटै डिएनए को मेन डेफिनेसनमा आइहाल्छ। अनि यो बाँकी सब स्ट्रक्चर। अब स्ट्रक्चर पढिलिनु भयो, यो कुरा तपाईँ याद राख्नुहोस् किनभने यस सम्बन्धी म एक्सर्साइज तपाईँले दिनुछु। नेक्स्ट डिएनए हामी स्ट्रक्चर पढिलियो, अब डिएनए फङ्सन कसरी गर्छ त्यसमा अगाडि बढौँ। ठिक छ, अब तपाईँलाई थाहा छ नि कि एक साइडको मैले तपाईँलाई स्ट्रक्चर दिइदिएँ त अर्को साइडको आफैले स्ट्रक्चर बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न? एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस्। A A G T C G G A, यसको स्ट्रक्चर एकचोटि बनाउनुहोस् त, ट्राई गर्नुहोस् त। भयो। अब यसमा केही हार्ड छैन क्या, ए को सामुने टी राख्नु छ, ए को सामुने टी, ए को सामुने टी, जी को सामुने सी, टी को सामुने ए, सी को सामुने जी, जी को सामुने सी, जी को सामुने सी, ए को सामुने टी। सिम्पल। त्यस्तै एउटा अझ बनाउनुहोस्, G C A T T A, try गर्नुहोस्, सिम्पल छ नि, हो सिम्पल। जी को सामुने सी, सी को सामुने जी, ए को सामुने टी, टी को सामुने ए, टी को सामुने ए, ए को सामुने टी। यसले म तपाईँले भन्न के चाहिरहेको छु नि कि यदि तपाईँले एक स्ट्र्यान्डको मैले न्युक्लियोटाइडको, न्युक्लियोटाइड नभनौँ, यो नाइट्रोजनस बेसको यदि स्ट्रक्चर दिए त तपाईँ अर्को साइडको नाइट्रोजनस बेसको स्ट्रक्चर थाहा लगाउन सक्नुहुन्छ, हो कि होइन? यही कुरालाई नि डिएनएले धेरै मजा उठाउँछ। त्यसले के गर्छ नि, डिएनए छ, त्यही यसलाई म मेटाइरहेछु। यही कुरालाई धेरै डिएनएले फाइदा उठाउँछ कि यदि एक साइडको तपाईँले थाहा छ नि त अर्को साइडको पनि थाहा लागिहाल्छ नाइट्रोजनस बेसको स्ट्रक्चर। यो कुरालाई डिएनएले खुब फाइदा उठाउँछ। के छ, यसरी डिएनए छ, डिएनएमा यसरी हुन्छ नाइट्रोजनस बेस लागेको। अब डिएनएले के गर्छ नि, आफ्नो नाइट्रोजनस बेस नि यसको कपी गरिदिन्छ, यसरी आफ्नो नाइट्रोजनस बेसलाई एउटा केमिकल बनाउँछ अनि यो जुन केमिकल छ यो आफ्नो यो नाइट्रोजनस बेसलाई भनेको यहाँ ए छ त्यहाँ टी हुन्छ, यहाँ सी छ त्यहाँ यहाँ जी छ त्यहाँ सी हुन्छ, यहाँ टी छ त यहाँ ए हुन्छ। भनेको यो जुन केमिकल छ त्यसमा टी सी ए, यहाँ सी छ त यहाँ जी हुन्छ, त यो यसले अब निकाल्छ बाहिर टी सी ए जी भनेको यो डिएनए को जुन नाइट्रोजनस बेसको सिक्वेन्स थियो त्यो त्यसलाई एउटा केमिकलमा क्याद गरिलियो जसलाई हामी आरएनए भन्छौँ। अब यो आरएनएलाई नि डिएनएले पठाउँछ केमिकल फ्याक्ट्रीमा। केमिकल फ्याक्ट्रीमा नि त्यो केमिकल फ्याक्ट्रीलाई, केमिकल फ्याक्ट्री भनेको एउटा मोलिकुलको म कुरा गरेको छु जसले केमिकलहरू बनाउँछ, त्यो केमिकल फ्याक्ट्रीलाई नि थाहा हुन्छ भनेको यो केमिकल फ्याक्ट्री जुन छ त्यो केमिकल फ्याक्ट्रीलाई थाहा हुन्छ एक्ज्याक्टली यसको मतलब के हो।
त्यसको डिक्सनरी हुन्छ आफ्नै, ठिक छ, एउटा डिक्सनरी जस्तो हुन्छ जसले भन्न सक्छ यसको मतलब के हो। अब डिक्सनरीमा किन भन्नुहुन्छ, जस्तै सिम्पल बुझ्नुहोस्, यो के हो? अरेन्ज, त्यसको मतलब तपाईँलाई थाहा छ। यो के हो? म्याङ्गो, यसको मतलब तपाईँलाई थाहा छ। यसको मतलब थाहा छ? थाहा छैन नि? किन थाहा छैन यार? गधा हो, किन थाहा छैन यार? यो पनि आखिर इङ्ग्लिसको अल्फाबेट एदेखि लिएर जेडसम्म यो पनि मिलेर बनेको छ, यो पनि सेम इङ्ग्लिसको अल्फाबेट मिलेर बनेको छ, यो पनि त इङ्ग्लिसको अल्फाबेट मिलेर बनेको छ। यसको मतलब तिमीलाई किन थाहा छैन? किनभने यसको कुनै मतलबै छैन, यो ननसेन्स चिज हो। त सेम डिएनएमा पनि हुन्छ। डिएनएमा केही सिक्वेन्सहरूको नि मतलब हुन्छ, भनेको डिएनएको जुन सिक्वेन्स छ नि, केमिकल फ्याक्ट्रीलाई थाहा हुन्छ कि कुन सिक्वेन्स पठाउँछ त कुन केमिकल बनाउनु छ। जस्तै जिजिए यदि सिक्वेन्स पठायो नि त केमिकल फ्याक्ट्रीलाई थाहा चलिहाल्छ कि ग्लाइसिन नामको एउटा केमिकल बनाउनु छ। त्यस्तै धेरै ठुलो ठुलो यस्तै लेटरको सिक्वेन्स हुन्छ जसले भन्छ कि यो केमिकल फ्याक्ट्रीलाई कुन केमिकल बनाउनु छ। बुझ्नु भइरहेछ? यसले हामी डिटेलमा नेक्स्ट भिडियोमा अझ पढ्नेछौँ। अहिले खालि यति नै बुझ्नुहोस् कि यो सिक्वेन्सले थाहा चल्छ कस्तो स्ट्रक्चर बनाउने, कस्तो केमिकल बनाउने, ठिक छ नि। त यो डिएनएलाई हामी कपी गर्न सक्छौँ यो रिलेसनमा, यसले फाइदा दिन्छ डिएनएलाई यो काम गर्न। भयो। अब हामी लास्टमा पढ्नेछौँ यो जुन छ, यो जुन डिएनए बनिरहेछ त्यो यो मैले अहिले बनाएँ कि यो सबै यस्तो यस्तो हुन्छ स्ट्रक्चर, मतलब कि यसको मतलब छ, यसको मतलब छ, यसको मतलब छैन। तर डिएनएमा नि दुवै कुरा हुन्छ, मतलब राख्ने पनि नाइट्रोजनस बेसको सिक्वेन्स हुन्छ र केही मतलब नराख्ने पनि नाइट्रोजनस बेसको हुन्छ। ए सी जी टी I I भनेको छु ए, त यसको कुनै मतलब हुँदैन। कुनै कुनै सिक्वेन्स हुन्छ जसको कुनै मतलब हुँदैन, भनेको यो डिएनएमा यस्तै परिरहेको छ, कुनै काम छैन। तर कुनै कुनै सिक्वेन्स हुन्छ जसको केही मतलब हुन्छ, जुन केमिकल बनाउँछ, ठिक छ। त त्यसको बारेमा अलिकति अझ डिटेलमा पढौँ। ला ला लु ला ला। मलाई थाहा छ यो दिमागको धेरैजनालाई नि यो सुरु सुरुमा पढ्दा सिधा धेरै ओभरवेल्मिङ लाग्छ कि कति खतरनाक छ, तर त्यसलाई सिम्प्लिफाई गरेर म बुझाइरहेछु, योभन्दा बढी सिम्प्लिफाई गर्न सक्दिनँ म। सो कहाँबाट हामीलाई नेक्स्ट कुरा मैले के भनेको थिएँ, डिएनएमा नि जुन न्युक्लियसको भित्र जुन डिएनए हुन्छ त्यो सुन्दर तरिकाले यस्तो हुँदैन, यो त मात्र काटेर यस्तो हेरेको छ, असलमा यस्तो हुन्छ। यो छ सेल, यो त्यसको न्युक्लियस, न्युक्लियस ठुलो बनाएर हेरेको छु। यो हो टु ला ला ल्याम बङ्गा बोङ गाम्बा डी डाला लु लक्का पा चेतना, अनि यसको डबल स्ट्यान्ड ठिक चक्क डिक्क पाना नमत्ता। यो भयो एउटा डिएनए, फेरि अर्को डिएनए, फेरि दोस्रो डिएनए, फेरि तेस्रो डिएनए, फेरि चौथो डिएनए, फेरि पाँचौँ, छठौँ, सातौँ, आठौँ, नौ, दसौँ, धेरैवटा डिएनए यस्तै यसमा रहेको हुन्छ, ठिक छ नि। त अझ बनाइरहेको छैनौँ किनभने कचमच भइहाल्छ। अच्छा ठिक छ, एउटा अझ बनाइरहेछु, ठिक छ, दुईवटा भइहाल्यो, तेस्रो पनि बनाइदिएँ, तेस्रो पनि बनाइरहेछु। यो न्युक्लियसको बाहिर जाँदैन, यसको भित्र नै रहन्छ। सो बेसिकली यसरी डिएनए हुन्छ, पुरा पुरा कचमच तरिकाको। अब यो डिएनए नि, डिएनएको सबै जुन पार्ट हुन्छ नि त्यो सबै पार्ट कामको हुँदैन, कुनै कुनै नै पार्टको मतलब राख्छ। जस्तै मैले भने अरेन्ज एन्ड डिएक्सटिवाइजेड, अरेन्जको मतलब छ, डिएक्सटिवाइजेडको मतलब छैन, अरेन्जको मतलब छ, डिएक्सटिवाइजेडको मतलब छैन। त डिएनएको नि मतलब हेर्नमा लाग्छ कि यस्तो यो जुन मतलब नभएको डिएनए हुन्छ त्यो केही खासै हुनु परेन, किनभने मतलब छैन त बिस्तारै बिस्तारै गायब हुन्छ, र जसको मतलब छ त्यो बढी हुनु पर्यो। तर उल्टा छ, के छ नि, मतलब हुने भनेको जसले एक्ज्याक्टली केही केमिकल बनाउँछ नि त्यो धेरै कम हुन्छ। मान्नुहोस् यस यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, जसले कुनै केमिकल बनाउँछ, कुनै एउटा फिक्स त्यसको काम हुन्छ, त्यसको फिक्स केमिकल बनाउने त्यसमा कोड हुन्छ नाइट्रोजनस बेसको। त भयो यत्तिकै। बाँकी यो जति पनि पार्ट छ नि त्यो सबै ननसेन्स छ, त्यसको कुनै काम छैन, यही यसको मात्र नै काम रहेको छ, बाँकी सबै ननसेन्स, त्यस्तै मात्र ठाउँ ओगटिरहेछ। अब धेरैजनाको दिमाग क्वेसन आउँछ कि यसको काम केही छैन त यो किन ठाउँ ओगटिरहेछ?
अब के भन्ने, अब जसरी बायोलोजी छ त्यसरी पढाउनु नै पर्छ। अब यस्तै छ, किन छ थाहा छैन हामीलाई, कुनै काम छ त्यसको थाहा छैन हामीलाई, मतलब थाहा के छैन हामीलाई, थाहा छ कि तिनीहरू केही काम छैन तर पनि तिनीहरू छ, किन छ त्यो थाहा छैन, ठिक छ नि। त्यस्तो छ त्यो लगभग लगभग नि भनिन्छ कि 99% नि ननसेन्स नै हुन्छ, 1% मात्र त्यस्तो हुन्छ जुन कामको हुन्छ, ठिक छ जी। अब यही जुन पार्ट छ जसले केही केमिकल बनाएको छ, जसको केही मतलब छ नि, मतलब भनेको केमिकल जसले बनाएको छ, त्यही पार्टले हामी जिनको नामले चिन्छौँ। सो जिनको हामी डेफिनेसन के दिन सक्छौँ, यसैबाट डेफिनेसन तपाईँ निकालिदिनुहोस्। सबैभन्दा पहिला एउटा स्मल सेगमेन्ट अफ यो पुरा डिएनए को एउटा सानो पार्ट हो, a small segment of DNA पहिलो कुरा। र यो कस्तो स्मल सेगमेन्ट हो जसले कुनै केमिकल, कुनै एउटा फिक्स केमिकल बनाउँछ, that represents भन्नुहोस् वा कोड्स भन्नुहोस्, रिप्रेजेन्ट्स वा codes the particular chemical, chemical नभनौँ पार्टिकुलर क्यारेक्टर भनौँ, केमिकलले क्यारेक्टर नहुन्छ, पार्टिकुलर क्यारेक्टर कसमा, इन अर्ग्यानिजम, अर्ग्यानिजममा प्लान्ट एनिमल सबै पर्छ, in organism is called gene. Simple. DNA को त्यस्तो पार्ट जुन कुनै एउटा फिक्स क्यारेक्टरले बुझाउँछ, कसको हेल्प लिएर, मतलब त्यो नाइट्रोजन बेसको हेल्प लिएर, त्यसलाई हामी भन्छौँ जिन। सिम्पल डेफिनेसन, जिन डिएनए को त्यस्तो पार्ट जसले कुनै क्यारेक्टर हराउँछ, सिम्पल, बाँकी सबै ननसेन्स। अब यो जिन अलग अलग एनिमलमा अलग अलग प्लान्टमा डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ। जस्तै ह्युमेनमा कुरा गर्ने हो भने ह्युमेनको टोटल डिएनएमा नि लगभग लगभग 25,000 जिन छ। र यही 25,000 जिन तपाईँ कति लामो हुनुहुन्छ, तपाईँको बडीको स्ट्रक्चर कस्तो हुन्छ, तपाईँ बलियो हुनुहुन्छ कि तपाईँको केस कपाल घनाघार हुन्छ कि तपाईँ टक्ला हुनुहुन्छ, त्यो सबै कुरा नि यही 25,000 जिनले भन्छ। त्यस्तै जुन यो फ्रुट फ्लाई छ, जुन फ्रुट हुँदैन, फ्रुटलाई तपाईँ एउटा स्याउ खाएर त्यसलाई छाडिदिनुहोस् आधा, त्यसको माथि जुन किरा हुन्छ त्यसलाई फ्रुट फ्लाई भन्छौँ, त्यससँग पनि 14-15 हजार जति जिन हुन्छ। एक्ज्याक्ट नम्बर हामीलाई थाहा छैन, लगभग हो यो। र एउटा सकिङ कुरा के छ नि, जुन राइस छ एउटा प्लान्ट हो, यसमा नि 47,000 जिन छ। अब धेरैजनाले भन्छ कि ह्युमन त मोर डेभलप्ड हो, त यसमा ह्युमनमा बढी जिन हुनु पर्यो, यो राइसमा किन बढी जिन छ? एक्चुअली ह्युमनैमा बढी जिन छ। के छ नि, राइसको जुन यो 47,000 जिन भनिरहेछ नि, यो 47,000 जिन कामको भनेको त्यस्तो डिएनएको पार्ट हो जुन कामको छ, तर यसमा नि त्यही खासै हुँदैन कि एउटै जिन बारम्बार बारम्बार रिपिट भएको हुन्छ तिनीहरूमा। मतलब हाम्रोमा नि 25,000 को 25,000 जिन युनिक युनिक जिनहरू छ, यिनीहरूमा त्यही जिन नि बारम्बार बारम्बार रिपिट भएको हुन्छ। अब के गर्ने, रिपिट भए पनि त्यो एउटा काम त गर्छ नि, त्यसैले जिन मान्नु पऱ्यो हामीलाई। त्यसैले यसको बढी जिन छ किनभने यो बारम्बार बारम्बार रिपिट छ, युनिक जिन छैन, हाम्रोमा युनिक जिन छ, बुझ्नुभयो? त्यो यसरी different different number of gene हुन्छ। यसलाई याद नगर्नु होला, यो मात्र कन्सेप्टको लागि मैले भने, याद गर्नुहोस्, यसलाई याद गर्नुहोस्। त यो भयो जिन। अब लास्टमा डिएनए को केही डिफ्रेन्ट डिफ्रेन्ट कामहरू। DNA works, no. DNA carries, no. DNA functions. सबभन्दा पहिलो, अहिले हामी पढ्यो कि डिएनएले के राखिरहेको थियो, जिन भनेको पहिलो काम त त्यसको यही भइगयो, डिएनए क्यारिज जिन राखिरहेछ भनेको जिनेटिक इन्फर्मेसन भनेको जिनको इन्फर्मेसन राखिरहेछ यसले, पहिलो काम। दोस्रो काम, डिएनएले आरएनए बनाउँछ, हो कि होइन? डिएनएले आरएनए बनाउँछ, यो प्रोसेसलाई हामी नाम दिन्छौँ ट्रान्सक्रिप्सन। यसको बारेमा हामी भोलिको भिडियोमा राम्रोसँग पढ्नेछौँ। डिएनएबाट आरएनए बन्छ। अब यो आरएनएले के गर्छ, क्यारेक्टर डिसाइड गर्छ। ठिक, आरएनएले केमिकल बनाउँछ जसले क्यारेक्टर डिसाइड गर्छ। भनेको डिएनएको अर्को काम के भइहाल्यो, it carries what, character information.
क्यारेक्टर तपाईँले मेन छ त्यसको इन्फर्मेसन यसले क्यारी गर्छ। नेक्स्ट, डिएनएले आरएनए बनाउँछ ट्रान्सक्रिप्सनबाट, र जुन यो आरएनए छ नि यो केमिकलहरू बनाउँछ। र डिएनएसँग एउटा यस्तो बेस्ट तरिका हुन्छ नि कि डिएनए नि जुन आरएनएबाट केमिकल बनाउँछ नि त्यसले डिएनएले त्यस्तो केमिकल बनाउन सक्छ नि जुन केमिकल फेरि डिएनएमा नआएर काम गर्छ र त्यो केमिकलहरूले डिएनए सिङ्गलबाट त्यसलाई भनेको पहिलादेखि डबल हुन्छ, अब फोर्थल बनाइदिन्छ, भनेको डिएनएलाई कपी गरेर त्यस्तै सेम टु सेम एउटा नयाँ डिएनए बनाइदिन्छ, जसलाई हामी रेप्लिकेसन भन्छौँ। ठिक छ। त यसले के भयो, रेप्लिकेसन गर्नलाई के फाइदा हुन्छ, जेनेटिक इन्फर्मेसन मतलब रेप्लिकेसन भएपछि त्यसलाई दुईवटा सेलमा हामी पठाउन सक्छौँ, भनेको सेल डिभिजनमा यसले हेल्प गर्छ। त सेल डिभिजन भनेको के हो, हामी एउटा जेनेरेसनबाट भनेको प्यारेन्ट्सबाट चाइल्डमा जब इन्फर्मेसन ट्रान्सफर गर्छौँ त्यसलाई के भन्छौँ, हेरिडिटी। भनेको it carries hereditary information. Okay, simple. यो तिनटै एउटै फङ्सनमा हामी लेख्न सक्छौँ, तर यो कुरा मलाई तपाईँले बुझाउनु थियो त्यसैले मैले यस्तो लेखेँ। नेक्स्ट भिडियोमा हामी यसको बारेमा डिटेलमा पढ्छौँ कि डिएनएबाट आरएनए बन्छ कसरी, त्यसको बारेमा। ठिक छ। यो भए तपाईँको डिएनएको कम्प्लिट स्ट्रक्चर। अरू केही बाँकी त छैन नि? छैन, बाँकी छैन, यही छ। अब नेक्स्ट हामी आरएनए पढ्छौँ, तपाईँसँगले पढाइ गरिदिनुहोस्। ल।